र यो भुटानी शरणार्थीको प्रश्न बनाएर, भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रश्न, यो बारेमा सरकार एकदम गम्भीर छ। अनुसन्धानको प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। म फेरि जोड दिएर भन्न चाहन्छु, कुनै पनि कोणबाट ठगी गर्ने, अपराध गर्नेहरूलाई छुट दिने छैन। यो अनुसन्धानको प्रक्रिया अगाडि बढिराखेको छ, गहिराइमा जाने प्रक्रिया अगाडि बढिराखेको छ र त्यसले छिट्टै अनुसन्धानको प्रक्रिया सम्पन्न गर्नेछ। त्यस पछाडि हामी विधिसम्मत ढङ्गले कारबाहीको प्रक्रियामा अगाडि बढ्नेछौँ। अब मान्य रघुपन्तजी हुनुहुन्न जस्तो लाग्छ। मेरा मित्रलाई म फेरि एकचोटि आँखामा आँखामा राखेर हेर्न चाहन्थेँ। मान्यले के भन्नुभयो भने हाम्रा नेता केपी ओलीजीलाई त्यहाँ आक्रमण भयो, ढुङ्गा मोडा भयो, त्यसको जिम्मा चाहिँ रुलिङ पार्टी माओवादी पार्टीले लिनुपर्छ भनेर भन्नुभयो। उहाँले भन्नुभयो होला त भनेर हेर्न खोजेँ क्या मैले, कानमा त मेरो त्यही पर्यो, तर उहाँ नै होला त। हाम्रो पार्टीले राखेको दृष्टिकोण प्रष्ट छ कि हामीले पहिचान र सामर्थ्य सहितको सङ्घीय संरचनाको पक्षमा दृष्टिकोण राखेका छौँ, अडान राखेका छौँ, संविधान सभाबाट संविधान निर्माण गर्दा मतभेद राखेका छौँ, तथापि सङ्घीयता चाहिँ संस्थागत गरिहालौँ भनेर हाम्रो मतभेदसहित अहिले सङ्घीय संरचनामा गएका छौँ र सङ्घीयतालाई हर हालतमा कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। तर यसलाई परिमार्जन गर्न पर्दैन भन्ने होइन। त्यसो गर्दा संविधानको आफ्नो लोकतान्त्रिक विधि छ, त्यो विधि अन्तर्गत नै अगाडि बढ्यो हो। उहाँ जस्तो साथीलाई त थाहा हुनुपर्थ्यो, सरकारले नाम घोषणा गर्ने होइन नि, प्रदेश सभाले हो नाम राख्ने भन्ने पनि उहाँलाई थाहा छैन र भने। त्यस्तो प्रबुद्ध माननीय सरकारले हो र नाम राख्ने त, नाम त प्रदेश सभाले राख्ने हो। त्यो प्रदेश सभाले नाम राख्दा आफ्ना पार्टीले त्यस सम्बन्ध आफ्नो दृष्टिकोण पेश गर्नलाई स्वाभाविक मान्नुपर्छ, किन अस्वाभाविक मान्ने? जहाँसम्म सरकारको कुरा हो, हरेक नागरिकलाई सुरक्षा दिन सरकार दृढ छ। त्यसमाथि पनि नेपाली राजनीतिका एउटा शीर्षस्थ नेता, प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता र पार्टी अध्यक्षको सुरक्षाका बारेमा हामी हर कोणबाट सचेत छौँ। र यहाँ कसैले भन्नुभयो मान्य सदस्यहरूले अझै सुरक्षा थपिदिने हो कि, त्यस्तो आवश्यकता महसुस हुन्छ भने हामी हर कोणबाट सुरक्षा दिन तयार छौँ, सुरक्षा थप्न पनि तयार छौँ, तर हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न सरकार प्रतिबद्ध छ। अब यहाँ मान्यजीहरूले धेरै सान्दर्भिक कुराको चर्चा गर्नुभएको छ। म कुनै कुराको नि कम महत्त्व लाग्दैन मलाई, धेरै, चाहे प्रदूषणको कुरा होस्, चाहे विपद सम्बन्धी कुरा होस्, चाहे अन्य केही घटनाहरूमा दोषी पत्ता लगाएर कारवाही गर्ने कुरा होस्, सबै कुराको महत्त्व छ। तर म अहिले के मात्रै भन्न चाहन्छु भने विपदको कोणबाट हाम्रो देश जसरी शानदार अनुकूलताहरूको देश हो, शानदार सम्भावनाहरूको देश हो, विशाल सम्भावनाहरूको देश हो, त्यस्तै विपद प्रोन देश पनि हो। भूकम्पको कोणबाट भन्नुहोस् वा जलवायु सङ्कटको परिणाम र असरहरूको कोणबाट भन्नुहोस्, होइन, विविध यो वर्षा, बाढी, पहिरोको कोणबाट भन्नुहोस्, ढडेलोको कोणबाट भन्नुहोस्, विभिन्न कोणबाट, विशेष त भूकम्प र अरू यो बाढी पहिरोहरूबाट धेरै आक्रान्त जोखिमयुक्त देश हो। त्यसमा हामीले जति गम्भीर तयारी गर्नु पर्थ्यो, त्यसमा जति ध्यान दिन पर्थ्यो, अहिलेसम्मको स्थिति हेर्दा पर्याप्त भएको छैन भन्ने कुरामा सरकार महसुस गर्दछ। अहिले मात्रै 2 दिन अगाडि हामीले एउटा गृह मन्त्रालयको आयोजनामा ललितपुर महानगरपालिका र राजनीतिशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयको संयुक्त आयोजनामा हामीले एउटा राष्ट्रिय गोष्ठी गरौँ यसै सन्दर्भमा। त्यस कारणले हामी चुकौँला कि यो अहिले अगाडि आएको, सामने आएको जोखिमको चाहिँ सामना गर्न, तयारी गर्न चुकौँला कि भनेर त्यसमाथि छलफल गरेका छौँ हामी। त्यसको तयारीको दिशातिर हामी काम थालिराखेका छौँ र अहिले आएका सबै चासो सरकारहरू अत्यन्तै चाहिँ सही छन्, मर्मस्पर्शी छन्। तपाईँ हामी सबै मिलेर हाम्रो साधन स्रोतको सीमाभित्र चाहिँ के के गर्न सकिन्छ त्यस सम्बन्धमा विपदको जोखिमलाई न्यूनीकरण गर्न र त्यसलाई व्यवस्थापन गर्न हामी मिलेर गरौँ। सरकार त्यसको निम्ति तयार छ र गम्भीर छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अरू सबै भएका घटनाहरूको सन्दर्भमा पनि संविधान र कानुनको कार्यान्वयन गर्ने प्रक्रियामा सरकारले जे गर्नुपर्छ आफ्नो सम्पूर्ण बुता लगाएर त्यस दिशातिर अगाडि बढ्नेछ, त्यसमा म विश्वास दिलाउन चाहन्छु। र फेरि पनि सम्माननीय सभामुख मार्फत सबै मान्य सांसदहरूलाई धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूको प्रश्न, तपाईँहरूको ध्यानाकर्षणलाई यही रेस्ट्रुमबाट सम्बोधन गर्न कतिपय बुँदाबुँदागत नभएको स्थितिमा पनि त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएर एउटा एउटा कुरामा ध्यान दिनेको छ, त्यसमा विश्वास दिलाउँदै मैले बिदा हुन्छु। धन्यवाद।